विश्वकर्माको छोराले ब्राह्मणको छोरीसँग विवाह गरेर चर्चा कमाएका यी सुन्दर जोडीले अब आफ्नै प्रेममा भोगेका उतार चढाव र भावनात्मक बाधाहरू समेटेर नयाँ गीत बजारमा छिट्टै ल्याउँदैछन्।
तपाईँले देख्न सक्नुहुन्छ यही मन्दिरमा आएर हाम्रो बिहे सम्पन्न गरे। आज त्यही मन्दिरमा आएर हाम्रो रियल स्टोरी सेम म्युजिक भिडियोको अनुसार सधैँभरि सम्झना एउटा अमर रहोस्।
यही मन्दिरले नै अब हामीलाई एक गराएको, फेरि पनि आउन पाइयो होइन। एउटा यही मन्दिरलाई नै साक्षी राखेर हामीले फेरि पनि एकचोटि उहाँको हातबाट मैले मेरो सिन्दुर हालेको छु मेरो सिउँदोमा। एकदमै खुसी छु म। त्यो टाइममा त अब त्यस्तै भयो, अब हतारमा आएको थियौँ होइन, बिहे पनि अब कसरी गऱ्यौँ भन्ने राम्रोसँग आफूलाई अन्दाजा पनि छैन। अहिले चाहिँ जे होस् राम्रो।
हाम्रै समाजमा अझै पनि गहिरो रूपमा जरा गाडेर बसेको छुवाछुत र जाति विभेद विरुद्ध सन्देश दिनुका साथै रुकुम घटनाका पीडित नवराज विकको सम्झनामा समेत यो म्युजिक भिडियो समर्पित गरेका छन्।
त्यसमा चाहिँ मैले त्यस्तो तरिकाले लेखेको थिएँ कि जस्तो रुकुम हत्याकाण्ड भयो होइन नवराज विक दाईको, अनि त्यो गीतको सम्झनामा अनि उहाँलाई सम्झिँदै पनि बनाएको छौँ। लास्टमा के छ भने मैले बिहे गर्छु यिनलाई गर्दा गर्दै अनि लास्टमा चाहिँ मलाई हत्या गरेको छ सिन चाहिँ भिडियोमा, अनि उहाँको सम्झनामा जस्तो अन्य अरूलाई पनि नहोस्, मान्छे मान्छे एउटै हो होइन, काटेको हुनु सबैको एउटै हो।
समाजमा सबै मानिस बराबर छन् भन्ने सन्देश दिनुका साथै माया जात हेरेर हुँदैन भन्ने चेतना र एकताको आवाज बोकेको यो भिडियो एक सशक्त उदाहरणका रूपमा प्रस्तुत हुँदैछ।
अब हामीलाई चाहिँ अब माइतीपट्टिबाट एक्सेप्ट गर्नुहुन्थेन पहिल्यैदेखि। अब हामीले कुरा गर्छौँ भन्ने थाहा पाएपछि अब उहाँ चाहिँ अब दलित समुदायको भनेपछि चाहिँ अब मलाई चाहिँ घरदेखि अब उहाँसँग कुराकानी गर्न नदिने, अनि अब कुरा गर्नु हुँदैन, यस्तो हामी यस्तो माथिको, त्यो चाहिँ अलिक तलको भन्ने यस्तो कुराहरू आउँथ्यो।
मान्छेमा मान्छे एउटै होइन र के हाम्रो मन रुँदैन र फेरि किन नि यस्तो, खै कसले बनायो जात माया जाउँ डाँडै काटी साथ, खै कसले बनायो जात।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
नमस्ते,
नमस्ते, सन्चै
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
छौँ।
अलिकति फरक के देखिरहेको छु भने सीतालाई यसरी सिन्दुर लगाएर अनि रातो सारीमा हामीले अलिक कमै देखेको, बिहेका फोटोहरूमा त हामीले देख्यौँ कि, तर त्यो विवाह अलि सङ्घर्षमय थियो तपाईँहरूको बिहे।
हजुर,
अहिले साह्रै सजिलो तरिकाले बिहे गर्नुभएको जस्तो पनि हामीले फिल गरिरहेछौँ। आज दुलहीको भेषमा हुनुहुन्छ, कस्तो फिल भइरहेछ हजुरलाई?
अब एकदमै राम्रो लागेको छ। अब पहिला त अब अलिकति दुलाई बन्दा होइन, हर केटीको सपना हुन्छ, इच्छा हुन्छ, त्यो गर्दा चाहिँ अब अलिकति आफूलाई अनकम्फर्टेबल पनि लागेको थियो। अहिले चाहिँ एकदमै खुसी भएर एकदमै खुसी लागेको छ अहिले चाहिँ।
खुसी हुनुहुन्छ होइन त?
हजुर।
सुभाषलाई कस्तो लाग्छ?
मलाई पनि धेरै खुसी लागेको छ एउटा होइन रियल लाइफको टपिकलाई लिएर वास्तविक घटनालाई फेरि म्युजिक भिडियोको द्वारा प्रस्तुत गर्न पाउँदा, सम्पादन गर्न पाउँदा धेरै खुसी लागेको छ, एकदम धेरै।
सुभाष प्रेम गर्न मात्रै होइन, केही सिर्जना गर्न पनि तगडा छ भन्ने कुरा धेरैलाई थाहा छ होइन त?
सायद त्यो चाहिँ अब उहाँहरूलाई थाहा होला, मलाई चाहिँ त्यस्तो थाहा भएन।
अब जस्तो यो गीत अहिले हामी तपाईँहरू श्रीमान श्रीमतीको भेषमा हुनुहुन्छ, मन्दिरको परिसरमा पनि छौँ, के भइरहेको छ अलिकति हामीले त्यो विभिन्न फुटेजहरू रिलिज गर्दाखेरि पनि के हो यो खास त्यति बेलाको भिडियो कि भन्ने पनि लागेको होला।
हजुर,
के हुँदैछ आज? बिहे हुँदैछ तपाईँहरूको?
यस्तो बिहे भन्दा पनि हाम्रो सेम जस्तो हाम्रो वास्तविक जीवनमा घटेको घटनालाई समेटेर म्युजिक भिडियो बनाउँदैछौँ हामीले चाहिँ। त्यही घटनालाई चाहिँ अहिले तपाईँहरूले फुटेजमा पनि लिनुभएको छ। त्यही हो वास्तविक घटना चाहिँ हामीहरूले आफ्नै, मैले आफै लेखेको बिहेभन्दा अगाडि, बिहे हुनभन्दा अगाडि लेखेको थिएँ एउटा गीत, जस्तो गीतको टपिक छ कसले बनायो जात। अब यिनी चाहिँ ब्राह्मण होइन, म चाहिँ एउटा दलित समुदायबाट, अनि त्यही उसमा मायाजालमा हुँदाखेरि मैले लेखेको थिएँ कि यस्तो हुने हो कि केही नभने एउटा रचना त मेरो लागि अरू न, मैले आफ्नो माया सफल नगरे पनि मैले यो मेरो त्यो सृजना त अमर होला भनेर लेखेको थिएँ।
अब यो गीतको बारेमा सीताले पनि सोध्नुभयो होला, जस्तो जातको विषयमा छ, तपाईँ एउटा ब्राह्मण समुदायको छोरी हुनुहुन्छ, यतापट्टि विश्वकर्मा हुनुहुन्छ सुभाष भाइ। अहिले त तपाईँहरू बिहे गरेर एकअर्का भइसक्नुभयो। यो बिहेले अझै पनि एकअर्काले भन्दाखेरि सहज रूपमा स्वीकार्ने अवस्था नरहेको यहाँहरूले महसुस गर्नुहुन्छ। यो गीतको बारेमा के कस्ता कुराहरू भएको थिए? गीत पहिले सुनाउनु भएको थियो कि थिएन?
सुनाउनु भएको थियो। अब यहाँ चाहिँ अब मेला महोत्सवमा पनि हिँड्नुहुन्थ्यो, त्यति बेला पनि गाउनुहुन्थ्यो, गाइरहनुहुन्थ्यो गीत चाहिँ। मैले चाहिँ अब यस्तो टाइपको गीत लेखेको छु भन्नुहुन्थ्यो। अब उतिखेर अब हामी माया प्रेममा हुँदा पनि अब म चाहिँ यस्तो दलित समुदायको, तिमी चाहिँ यस्तो अब पछि पछि सफल नहुने हो कि, यस्तै कुराहरू धेरै गर्नुहुन्थ्यो, सुनाइरहनुहुन्थ्यो। गीत चाहिँ मेलाहरूमा पनि गाउनुहुन्थ्यो।
भनेको यो गीत जति बेला सुभाषले सुनाउनु भयो ठ्याक्कै तपाईँको रियल लाइफमा पनि यही हुन पुग्यो नि होइन? के के कुराहरू भयो अलिकति सुनाइदिनुहोस् त संक्षिप्तमा।
हजुर एकदम। अब हामीलाई चाहिँ अब माइतीपट्टिबाट एक्सेप्ट गर्नुहुन्थेन पहिल्यैदेखि। अब हामीले कुरा गर्छौँ भन्ने थाहा पाएपछि अब उहाँ चाहिँ अब दलित समुदायको भनेपछि चाहिँ अब मलाई चाहिँ घरदेखि अब उहाँसँग कुराकानी गर्न नदिने, अनि अब कुरा गर्नु हुँदैन यस्तो, हामी यस्तो माथिको, त्यो चाहिँ अलिक तलको भन्ने यस्तो कुराहरू आउँथ्यो।
जुन कुराहरू समाजले जुन दृष्टिले हेर्छ नि, त्यो तल्लो म माथिल्लो उपल्लो जुन खालको विभेद गर्छ, तपाईँले त अहिले सुभाष विश्वकर्माको चुलोमा अथवा घरको चुलोमा भात पकाएर खाइरहनु भएको छ।
हजुर हजुर।
तपाईँको घरमा पाक्ने चुलोको भात र सुभाषको घरमा पाक्ने चुलोको भातमा के विभेद पाउनु भएको छ तपाईँले?
त्यो विभेद केही पनि छैन। अब विभेद उहाँ पनि भातै पकाएर खाइन्थ्यो, यहाँ पनि अब भातै पकाएर खाइएको छ होइन अहिलेसम्म। अब यहाँसम्म यतिसम्म अगाडि बढेका छौँ, अनि त्यस्तो नराम्रो मैले चाहिँ फरक केही पनि पाएको छैन। मान्छेको सोच फरक हो, त्यस्तो फरक अरू कुरामा चाहिँ केही पनि छैन।
तपाईँ एकदम खुसी हुनुहुन्छ अझ त होइन त?
एकदमै हजुर।
अनि सुभाष पनि खुसी, किन निराश देखिरहेको छु त आज?
नै म निराश छैन। निराश त के कुरा लागिरहेको छ भने अब सुटिङ पनि भयो, पहिला कुराहरू अलिकति याद आयो, त्यही भएर यसो अलिकति
के कुरा याद गर्नुभयो ठ्याक्कै?
जस्तो सुटिङमा हजुरहरूले फुटेजहरू लिनु भएको छ, बिहे गर्ने भनेर गएको थियौँ होइन, बिहेको कारणले गर्दा नै फेरि अर्को मन्दिरमा आएर बिहे सम्पन्न भएको हाम्रो त्यो कुरालाई लिएर यसो मनमा त्यो कुराहरू चलिरहेको छ क्या अहिले।
जब तपाईँ सीतालाई लिएर बिहे गर्छु भनेर मन्दिर जानुभयो, मन्दिर गइसके पछाडि तपाईँले त्यहाँ बिहे सम्पन्न हुने कुराहरूमा गाह्रो पर्यो भनेर भन्नुभएको छ, जुन कुराहरू उतार्ने प्रयास गर्नुभएको छ, त्यति बेला चाहिँ के लागेको थियो?
हजुर
मैले माया गरेको मान्छेलाई श्रीमती बनाउने कुराहरूमा पनि यत्रो ठुलो विभेद किन भन्ने लाग्थ्यो कि थिएन?
एकदम लागेको थियो। यस्तो पहिलाचोटि जाने बेला त त्यस्तो केही भएको थिएन, ढुक्क तरिकाले गइरहेको थियो। अनि जब त्यहाँ कुरा आयो जातको, अनि त्यहाँ त पुरै मेरो त शरीर लक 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 चाहिँ कामेको थियो कि पुरै, हे अब के गर्ने होला, अब यिनलाई घर पठाउनु भएन, अब ल्याइगयो, अब के हुने होला भनेर ल शरीर लक लक गरेपछि त्यहाँबाट फेरि भाउजूले भन्नुभयो, मेरो आफ्नै भाउजू हुनुहुन्थ्यो, उहाँले धेरै साथ दिनुभएको थियो नि त। अनि उहाँले जाम अब जहाँ गएर भए पनि गर्ने हो, जाम एउटा मन्दिरमा भनेपछि एउटा दाइ भेटिनु भयो, अटोवाला दाइले जाम मैले चिनेको मन्दिर छ भन्नुभयो। मन्दिरमा आएर यही तपाईँले देख्न सक्नुहुन्छ, यही मन्दिरमा आएर हाम्रो बिहे सम्पन्न गरे। आज त्यही मन्दिरमा आएर हाम्रो रियल स्टोरी सेम म्युजिक भिडियोको अनुसार सधैँभरि सम्झना एउटा अमर रहोस् भनेर त्यो पनि गराउनु पायो, धेरै खुसी लागेको छ।
जुन मन्दिरले तपाईँहरूलाई एक बनायो, प्रेमी प्रेमिकालाई श्रीमान श्रीमतीको एउटा नाम दियो, इज्जत दियो, त्यो किसिमको सम्मान दियो, आज यहाँ आउँदै गर्दाखेरि के कुरा सम्झिनु भएको छ सीताले?
हजुर
अब के सम्झिन त अब यही मन्दिरले नै अब हामीलाई एक गराएको, फेरि पनि आउन पाइयो होइन। एउटा यही मन्दिरलाई नै साक्षी राखेर हामीले फेरि पनि एकचोटि उहाँको हातबाट मैले मेरो सिन्दुर हालेको छु मेरो सिउँदोमा। एकदमै खुसी छु म। त्यो टाइममा त अब त्यस्तै भयो, अब हतारमा आएको थियौँ होइन, बिहे पनि अब कसरी गऱ्यौँ भन्ने राम्रोसँग आफूलाई अन्दाजा पनि छैन। अहिले चाहिँ जे होस् राम्रोसँग आइयो, गरियो, बिहे गरियो होइन। अब एकदम खुसी नै छु अहिले त म।
त्यो टाइममा यहाँ आएर सिन्दुर लाउँदाखेरि प्रायःजसो सिउँदो रङ्गिँदाखेरि, खाली सिउँदो कसैले भरिदिँदाखेरि एउटा चेली जहिले पनि भावुकतामा हामीले देखेका हुन्छौँ। सायद त्यो मन्दिरलाई सम्झेर तपाईँ पनि आँखा मैले अलिकति रसाएको फिल गरेँ। के कुरा अलिकति झलझल्ती बढी याद आएको छ?
अब कुरा त अब त्यस्तो त याद आएको त अब एक त अब त्यो टाइममा अब माइती घर आफ्नो छोडेर आइएको थियो। माइती घर छोडेर आउँदा अब बिहे गरौँ न त आफूले माया गरेको मान्छेसँग जाऊँ भन्दा अब मन्दिरमा पनि अब त्यस्तै खालको घटना भयो। अब त्यो घटनाले गर्दा राम्ररी हाम्रो पनि त हुन्छ केही सपना होइन, यसरी बिहे गरौँला भन्ने, त्यो पनि पुरा भएन। हामीले यही मन्दिरमा आएर बिहे गरेको। अब त्यो कुरालाई सम्झिँदा चाहिँ अलिकति मनमा अझै पनि नराम्रो फिल हुन्छ।
यो पाउनु र गुमाउने कुराहरू अलि क्षणभरमै खुसी र क्षणभरमै दुःखका कुराहरू पनि छन् कि तपाईँ पाएर पनि दुखी हुनुभएको पात्र हो कि होइन र?
हो,
प्रेम गर्नुभयो, सीताले पनि त्यो कुरालाई एक्सेप्ट गर्नुभयो, सीताले अहिलेसम्म साथ दिनुभएको छ, तर पाएर पनि धोका खाइरहनु भएको छ, त्यो के कारणले हो जस्तो लाग्छ? दुखी भइरहनु भएको छ।
एउटा कारण त्यो कारण चाहिँ अब यिनको घरबाट अब स्वीकार गरिदिनु भएको छैन, त्यो कारणले, नत्र अरू म त खुसी छु, यिनलाई बोलाए हुन्थ्यो भन्ने लाग्छ, त्यही हो, अरू त ठिक छ।
अब यो गीत जब तपाईँले बजारमा ल्याउनुहुन्छ, यसले चाहिँ आम हेर्ने दर्शकहरूलाई अथवा आम अभिभावक जसले विभेद गर्नुहुन्छ उहाँहरूलाई केही सन्देश दिन सक्छ जस्तो लाग्छ?
यस्तो यो गीत चाहिँ खासमा मैले आफ्नै रियल स्टोरी, जब हाम्रो लभ पर्दाखेरि यिनको घरबाट धेरै टर्चरहरू आउँथ्यो, यिनले पनि घरमा मलाई यस्तो भन्नुभएको छ उस्तो भन्नुभएको छ, मलाई अब घरबाट नबस्न दिने जस्तो कुरा आएको छ भन्ने, अनि मलाई पनि मेसेजहरू फोनहरू आइराख्दाखेरि मैले त्योमा समेट्दै लेखेको थिएँ। अब पछि त के हुने के हुने भए छुटिहाल्ने हो, अब हाम्रो माया अब यो जुनी त नभए पनि एउटा गीत लेखेर चाहिँ सधैँ त्यो गीत चाहिँ अमर रहन्छ नि त, त्यो कारणले लेखेको थिएँ। आज जे होस् सँगै त भइयो है, सँगै भइयो। त्यसमा चाहिँ मैले त्यस्तो तरिकाले लेखेको थिएँ कि जस्तो रुकुम हत्याकाण्ड भयो होइन, नवराज विक दाईको, अनि त्यो गीतको सम्झनामा अनि उहाँलाई सम्झिँदै पनि बनाएको छौँ। लास्टमा के छ भने मैले बिहे गर्छु यिनलाई गर्दा गर्दै अनि लास्टमा चाहिँ मलाई हत्या गरेको छ सिन चाहिँ भिडियोमा, अनि उहाँको सम्झनामा जस्तो अन्य अरूलाई पनि नहोस्, मान्छे मान्छे एउटै हो होइन, काटेखुन सबैको एउटै हो। यो चाहिँ अब धेरै अब अहिलेको हामी जस्तो अहिलेको जेनेरेसनमा धेरै मान्छेहरूले त्यो जान्नुपर्ने कुरा र सोच्नुपर्ने कुरा हो। त्यसको लागि त्यसले बनाएको छौँ हामीले, त्यही समेट्दै।
सीतालाई चाहिँ कस्तो लागिरहेछ यो गीतले नि, केही फरक परिवर्तनहरू आउँछ जस्तो लागिरहेछ?
हजुर। अब यो चाहिँ अब एउटा चेतनामूलक गीत पनि छ होइन। अब पछि गएर हामीलाई अहिले जस्तो भयो होइन, जस्तो नवराज दाइले भोग्नु पर्यो आफ्नै ज्यान गुमाएर, अब त्यस्तो चाहिँ पछि कसैले कसैलाई पनि नगर्नु होला होइन। यो देखेर पनि अब यस्तो हुन्छ, मान्छे मान्छे एउटै हो होइन, फरक हुँदैन भन्ने हल्का यो चेतना दिने मूलक छ। जहाँसम्म अब राम्रो सोचाइ फरक परिवर्तन गर्ने मानिसहरूलाई चाहिँ अब चेतनामूलक दिन्छ भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँहरूले पहिले पनि जब प्रेममा हुँदाखेरि यस्ता खालका परिघटनाहरू देख्नुहुन्थ्यो होला, जसले तपाईँहरूलाई झस्क्याएन, तपाईँहरूलाई अगाडि बढ्न गाह्रो पारेन प्रेममा हुँदा?
अनि पार्यो त्यही पारेका कारणले नै मैले यो गीत लेख्न सफल भएको। खुसी पनि लाग्छ कतै, त्यो कारणले मैले सृजना पनि गरेँ है, कतिखेर कतिखेर सोच आउँछ।
यो गीतको एउटा टुक्का मात्रै, गीतमा धेरै कुराहरू होला, एउटा टुक्का मात्रै सारमा सुनाइदिनुहोस् जसले गर्दाखेरि यो गीत मान्छे अथवा हेर्नुहुने दर्शकहरूलाई पनि आउन बित्तिकै केही कुराहरू सुभाषको गीत यो पो रहेछ है भन्ने होस् भन्ने लाएर एउटा गीतको एउटा अंश मात्रै।
ल
अनि अब यो चाहिँ मेरो आफ्नै गीत हो, मैले लेखेको भनेर चाहिँ भन्नुहुन्थ्यो।
अब यो गीत तपाईँहरूले रिलिज गर्दै हुनुहुन्छ त यसको अडियो रेकर्ड भएर पनि आइसकेको छ भने अब भिडियो तयार हुँदैछ, यसको छायाङ्कन पश्चात अब तपाईँहरूले यसलाई रिलिज गर्ने काम अन्तिम चरणमा पुगेको छ।
हजुर हजुर हजुर, एकदम
के भन्नुहुन्छ तपाईँहरूलाई माया गर्ने दर्शकहरूलाई?
माया गर्ने दर्शकहरूलाई त सबैभन्दा पहिला सबैजनालाई नमस्ते है। यो भिडियो अब सबै हाम्रो नेपालमा 3 करोडभन्दा धेरै जनता हुनुहुन्छ, सबैजनालाई मान्छे मान्छे एउटै हो, काटेखुन सबैको एउटै हो। मैले सीतालाई बिहे गरेर लिएको पनि 1 वर्षभन्दा पनि धेरै भइसक्यो, लगभग 13 महिना क्रस भइसक्यो। आजसम्म यिनी मसँग धेरै खुसी छिन्। यिनले पनि त्यस्तो अब होइन सानो जात भन्ने अब दलितहरूसँग हिँडेर उनीहरूसँग बसेर बिहे गरेर खाएर सँगै त्यस्तो भएर कुनै पनि त्यो घटना हुने र सानो हुने भन्ने कुरो हुँदैन। अझैसम्म यिनी पनि राम्रै छिन्, खुसी छिन्, सबै मान्छे एउटै हो। यो भिडियोले अब आउने पिँढीहरूलाई पनि अलिकति जनचेतना खुलोस्, यस्तो पो रहेछ भन्ने अलिकति सबको त्यो मानसिकमा पसोस् भन्ने कुरा हो। त्यसैले सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
हेरिदिनु होला।
हाम्रै सीता सुभाष युट्युब च्यानलमा आउँदैछ, तपाईँहरूको मायाको अपेक्षा गर्दछौँ हामी चाहिँ।
के भन्नुहुन्छ सीताले चाहिँ?
अब सबैजनाले माया गरिदिनु होला, हाम्रो आफ्नै घटनामा घटेको होइन, आफ्नै लाइफमा घटेको घटना हो। अब यसमा हामीले सबै समेटेर बनाएको छौँ र अब हजुरहरूलाई अब आउने पिँढीहरूलाई पनि एउटा राम्रो सूचनामूलक छ यो, सबैजनाले हेरेर माया गरिदिनु होला। अहिलेसम्म माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु।